राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 र 12 मा भर्ना खुलाइएको छ। हो साथीहरू, तपाईहरुले सही सुन्दै हुनुहुन्छ। यसको बारेमा जानकारी दिन गइरहेको छु। र अर्को इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि आजको यस भिडियोमा 56 साल यानि कि 2056 सालदेखि 77 सालसम्म जो जो साथीहरूले चाहिँ एउटा अथवा दुईटा सब्जेक्ट लागेर अथवा दुईभन्दा बढी सब्जेक्ट लागेर चाहिँ कक्षा 11 अथवा 12 चाहिँ पढ्दा पढ्दै छोड्नु भएको थियो भने उहाँहरूको लागि पनि आजको यस भिडियो हुनेछ। किन भन्दाखेरि उहाँहरूले पनि मौका परीक्षा एकचोटि एनईबी बोर्डले चाहिँ यो दिएको छ, चान्स दिएको छ। त्यस कारणले गर्दाखेरि तपाईहरुले कोही दाजुभाइ इष्टमित्र कोही हुनुहुन्छ भने एउटा सब्जेक्ट पढ्दै छोड्नु भएको थियो र अब फेरि कन्टिन्यू गर्ने सोचमा हुनुहुन्छ भने उहाँहरूले पनि फर्म भर्न पाउनुहुन्छ। म यहाँ मोटामोटी पढेर सुनाउँछु, तपाईँ ध्यानपूर्वक सुन्नुहोला र ढिला नगरिकन विषयवस्तुमा लान चाहन्छु। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 र 12 सानोठिमी भक्तपुर। पुराना आंशिक तथा ग्रेड वृद्धि परीक्षार्थीहरूलाई कक्षा 11 र 12 को परीक्षा आवेदन फारम भर्ने भराउने सम्बन्धमा विद्यालयको एवं विद्यार्थीहरूमा हार्दिक अनुरोध भनेर एउटा चाहिँ विज्ञप्ति जारी गरेको छ, एउटा सूचना दिएको छ। कक्षा 11 र कक्षा 12 सञ्चालनका लागि सम्बन्धन प्राप्त माध्यमिक विद्यालय क्याम्पसमा अध्यापन गरी कक्षा 11 वा कक्षा 12 को परीक्षामा सम्मिलित भई अङ्क प्रणालीमा कुनै पनि विषयमा अनुत्तीर्ण अथवा अनुपस्थिति वा त्यसैगरी पद्धतिमा तोकिएको न्यूनतम ग्रेड प्राप्त गर्न नसकेका पुरानो ग्रेडेड प्रणाली अनुसार डी र ई ग्रेड प्राप्त गर्ने परीक्षार्थीहरू कक्षा 12 को लागि रजिस्ट्रेसन नम्बरका सुरुका अङ्क 56 वा सोभन्दा बढी रु 77 र 77 वा सोभन्दा बढी तथा कक्षा 11 का लागि 56 देखि सोभन्दा बढी 76 वा सोभन्दा कम भएकालाई चाहिँ अन्तिम एक पटकको लागि अनुत्तीर्ण भएका वा तोकिएको ग्रेड प्राप्त नगरेका विषयका परीक्षार्थीहरूमा सहभागी हुन पाइने व्यवस्था गरिएको हुँदा परीक्षामा सहभागी हुन चाहने उपरोक्त अनुसारका परीक्षार्थीहरू स्वयं मिति 2081 साल मङ्सिरको 27 गतेभित्र निम्नानुसारको अनलाइन मार्फत शुल्क दाखिला गरी आवेदन दर्ता गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिन्छ भनेको छ। यहाँबाट तपाईँ यदि पुरानो दाजुभाइको इष्टमित्र कोही हुनुहुन्छ, कक्षा 11 12 पढ्दा पढ्दै छोड्नु भएको थियो अथवा त्यस्तो केही छ भने, केस छ भने अनलाइनबाट फर्म भर्न मिल्छ। फर्म भरेर चाहिँ तपाईँले इक्जाम दिएर पास हुन पाउनुहुन्छ। तपाईँहरूको लागि यो भने अन्तिम मौका रहेको छ भन्ने कुरा हो है। र यहाँ भनेको छ अनलाइन कसरी गर्ने भन्दाखेरि अनलाइन पेमेन्ट दर्ता गर्ने प्रक्रिया बोर्डको वेबसाइट neb.gov.np मा गई चान्स इक्जाम फर्म 2056-77 मा क्लिक गर्ने। तपाईँको वेबसाइटमा जानुहोला, त्यहाँ गइसकेपछि चान्स इक्जाम लेखेको हुन्छ, त्यहाँ क्लिक गर्नुहोला। अनि रजिस्ट्रेसन नम्बर र जन्ममिति तपाईँले सर्च गर्नु, तपाईँको आफ्नो रजिस्ट्रेसन नम्बर हाल्नु, तपाईँको डेट अफ बर्थ हाल्नु, ट्याक्क तपाईँको आउँछ यहाँ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि आफ्नो विवरण हेरी आफूले परीक्षा दिने कक्षाको अगाडि टिक लगाउने, कति कक्षा दिने 11 12 भन्ने कुरामा र विषयको हकमा पनि पछि विद्यालयले मार्फत जानकारी प्राप्त हुनेछ विषय चाहिँ। र त्यसै गरी त्यहाँ उल्लेखित डिजिटल वालेट, ई सेवा, कनेक्ट आइपिएस, खल्ती, आइएमपी मध्येबाट आफूलाई सजिलो हुने वालेटबाट पेमेन्ट गर्ने, प्राप्त हुने कन्फर्मेसन म्यासेजलाई प्रिन्ट गरी परीक्षा आवेदन फारमसहित आफ्नो विद्यालयमा बुझाउने, त्यो प्रिन्ट चाहिँ राख्नुहोला। र त्यसै गरी परीक्षा आवेदन फारमको नमुना बोर्डको वेबसाइट www.neb.gov.np मा राखिएको छ। सो फारम डाउनलोड गरी फोटो टाँसी फारम भर्ने र विद्यालयमा बुझाउने र कुनै विद्यार्थीले यसअघि नै विद्यालयमा फारम भरी बुझाइसकेको अवस्थामा सम्बन्धित विद्यालयले निजहरूको शुल्क अनलाइन पेमेन्ट गरी फारम भर्ने व्यवस्था मिलाउनु पर्ने। अब चाहिँ अनलाइनबाट फर्म भर्न मिल्ने खालको सुविधा बनाइएको छ तपाईँको एनइबी बोर्डले। त्यसै गरी कुनै पनि विद्यार्थीले चाहिँ आफ्नो विवरणहरू माथि उल्लेखित पोर्टलमा नदेखाइएमा वा जन्ममितिहरू फरक परेमा, अनलाइन पेमेन्ट गर्न नसकिएमा आफ्ना विद्यालयहरू मार्फत बोर्डको सम्बन्धित कार्यालयहरूमा सम्पर्क राखी विवरण प्राप्त गर्न सकिनेछ। सम्बन्धित विद्यालयले बोर्डको कार्यालयबाट विवरण प्राप्त गरी विद्यार्थीहरूलाई फारम भर्ने भराउनु पर्ने हुन्छ। त्यसैगरी अनलाइन पेमेन्ट गर्ने अन्तिम दिन मिति 2081 मङ्सिर 27 गते पश्चात बोर्डले सम्पूर्ण विवरण एकीकृत गरी कुन विद्यार्थीको कुन कक्षामा कुन कुन विषयको परीक्षा दिनुपर्ने हो सोको ट्रिप्लिकेट निर्माण गरी सम्बन्धित कार्यालय मार्फत सम्बन्धित विद्यालयमा उपलब्ध गराउने वा विद्यालय स्वयंले लगइन गरी विवरण प्राप्त गर्न सकिने व्यवस्था मिलाइने हुँदा सोही अनुसार विद्यालयहरूमा आवेदन फारम प्रमाणित गरी अनलाइन इन्ट्री गरेको भौचर रसिदसहित बोर्डका सम्बन्धित कार्यालयहरूमा तोकेको समयभित्र आवेदन फारम बुझाउनु पर्नेछ। त्यसै गरी यो ट्रिप्लिकेट भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले अहिले फर्म भर्नुभयो, तपाईँ कुन सब्जेक्ट हो अथवा तपाईँ कुन कक्षा हो त्यो गर्नुभयो भने चाहिँ अब एनबी बोर्डले चाहिँ तपाईँको कुन सेन्टरमा पार्ने हो त्यो कुराहरू चाहिँ सेन्टरहरू चाहिँ सबै कुराहरू मिलाउँछ भनेर चाहिँ त्यस कारणले गर्दा छिटो गर्नुहोला भन्ने कुरा हो है। र अर्को कुरा भनेको छ, राष्ट्रिय परीक्षा बोर्डका कार्यालयहरूले आआफ्नो क्षेत्रभित्रका विद्यालय क्याम्पसहरूलाई यसै सूचना अनुसार जानकारी गराई कार्य सम्पादन गराउनु हुनको लागि पनि अनुरोध छ परीक्षा नियन्त्रक भनेर भनेको छ। साथीहरू, समग्रमा अब मैले यो यत्रो पढेँ, तपाईँले अझै केही बुझ्नु भएन भने फेरि तपाईँलाई त्यो निष्कर्षमा म बुझाउन चाहन्छु। तपाईँहरू यदि कक्षा 11 12 पढ्दै हुनुहुन्छ अथवा पढ्न चाहनुहुन्छ, 10 क्लास पास गरिसक्नु भएको हो भने फर्महरू कलेजमा गएर फर्म भर्नुहोला, फर्म खुलिरहेको छ भन्न चाहन्छु। यो चाहिँ विशुद्ध 2056 सालदेखि 77-76 सालसम्म आउने विद्यार्थीहरूले कोही कसैले केही भएर एउटा अथवा दुईवटा तिनवटा चारवटा पाँचवटा जतिवटा सब्जेक्ट होस् उसले छोडेको थियो, दिन चाहँदा दिँदा दिँदै ऊ चाहिँ अथवा फेल भएर अथवा विदेश गएर अथवा विभिन्न कारणले चाहिँ छोडेको थियो पढाइ बिचमै हो भने चाहिँ अब चाहिँ एकचोटिको लागि जुन छोड्नु भएको थियो त्यही सब्जेक्ट मात्रै फर्म भरेर चाहिँ इक्जाम दिन मिल्ने खालको चाहिँ व्यवस्था एनबी बोर्डले गरेको छ। र तपाईँको यो कति 2-3 वर्षभन्दा बढी भयो भने चाहिँ के हुन्छ भन्दाखेरि सबै सब्जेक्ट दिने खालको प्रावधान छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदम गोल्डेन अपर्च्युनिटी हो भनेर चाहिँ भन्न चाहन्छु म। यसलाई गोल्डेन अपर्च्युनिटीको उपमा दिनुहोला सबैले, golden opportunity, golden opportunity, golden opportunity भनेर कमेन्ट गरिदिनु होला। र यो त भयो कक्षा 11 र 12 को, यो चाहिँ बिचमा पढाइ छोड्ने साथीहरूको लागि। र त्यसै गरी 10बाट 11मा जाने साथीहरूले पनि अब जो जो साथीहरू रिटोटलको फर्स्ट लट सेकेन्ड लटको रिजल्ट आयो पास हुनुभयो भने उहाँहरूले पनि 11मा भर्ना गर्न सक्नुहुन्छ। र जो जो साथीहरूको अझै रिजल्ट आएको छैन भने चाहिँ उहाँहरूले चाहिँ के गर्ने भन्दाखेरि रिजल्ट वेटिङ गर्ने अनि मात्रै भर्ना गर्ने भन्न चाहन्छु। र त्यसै गरी जो जो साथीहरू 11बाट 12मा जानुभयो भने आफ्नो कलेज हुन्छ, 11बाट 12मा जति सब्जेक्ट लागे पनि जान मिलिहाल्छ भन्न चाहन्छु। राम्रोसँग पढ्नुहोला, केही बुझ्नु भएन भने हामीलाई म्यासेज गर्नुहोला। हाम्रो फेसबुक पेज पनि यही भिडियोको डिस्क्रिप्सनमा म राखिदिन्छु, त्यहाँ गएर फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ भन्न चाहन्छु। सबै कुराहरू बुझ्नुभएको छ, केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। यो गोल्डेन अपर्च्युनिटी त्यहाँसम्म पुर्याउनको लागि सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनुहोला। सम्पूर्णमा शुभ दिन, नमस्कार।